फर्सी नेटवर्क हेर्न कै लागी।
खुट्टा त्यस्तो भएको छ, जिस्किँदै थियो हजुर। कसै आज आराममा छु म।
के हेर न, के लड्डु हो?
खसीमा के को मासु खाइन्छ?
खसीमा के को मासु? के भनेको? खसी
के भन्ने अब, पकाएपछि के हुन्छ?
पाक्छ,
हो,
पकाएपछि पाक्छ त।
म ठुलो मान्छे भएँ तर म गर्दिनँ।
झगडा तिम्रै फिल्म होइन, सुन्तलामा नाच्छ ऊ।
सुन्तला।
बिहे भएको मान्छेलाई बच्चा कहिले, अब मलाई कहिले बिहे भनेर यो क्वेसन एकदम धेरै आइरहेछ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
हात कता हो? सरम लाउँदैन कि क्या हो?
के को शरम आफ्नी बुढीलाई।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानीको क्रममा दुईजना गेस्ट हुनुहुन्छ, अभिनेत्री नम्रता श्रेष्ठ र निर्देशक तथा कलाकार निस्चल बस्नेत। उहाँहरूसँग चाहिँ हामी प्रसादकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र यो प्रसाद चाहिँ मङ्सिर 21 गतेदेखि प्रदर्शनमा आउँदैछ र अहिले पनि हामी उहाँहरूलाई स्वागत गरिहाल्छौँ। दुवैजनालाई फर्सी नेटवर्कमा स्वागत छ।
धन्यवाद।
हजुर, thank you.
कस्तो भइरहेको छ? एकदमै प्रेसरमा हुनुहुन्छ क्या हो अहिले प्रसादको प्रमोसनको लागि?
प्रेसर भन्दा पनि त्यो बोल्दा बोल्दा दिमाग गल्छ क्या, त्यति हो खास।
हजुर, सेम थिङ, ऊ र म दुईजना बोलेको बोलेको छौँ, त्यही भएर हामीलाई यति मात्रै थाहा छ मङ्सिर 21, डिसेम्बर 7।
तपाईँको के छ? प्रसाद खाने दिन चाहिँ मङ्सिर 21।
हजुर,
ओके, यो मुभीमा चाहिँ हाम्रो विपिन कार्की दाई पनि मेन कलाकार हुनुहुन्छ, तर उहाँ चाहिँ स्वास्थ्य स्थितिले गर्दाखेरि चाहिँ प्रमोसनमा हिँड्न पाउनु भएको छैन। कतिको मिस भइरहेछ विपिन दाई?
विभिन्न मिस भइ नै हाल्छ होइन, एउटा टिममा त्यसरी काम गरिसकेर अनि हुन्छ नि, लाइक हामीहरू चाहिँ को एक्टर भन्दा नि बेसी चाहिँ साथी नै हो क्या। अनि त्यो भावनाले साथीसँगै काम गरेर अनि साथीसँगै फिल्मको बारेमा प्रचार प्रसार गर्दै हिँड्दाखेरि चाहिँ रमाइलो गर्दै हिँडिन्थ्यो क्या। अनि ऊ नहुँदाखेरि चाहिँ कोही एकजना छैन भन्ने चाहिँ फिल भइरहन्छ क्या।
है, जस्तो दिदीलाई के भइरहेछ विपिन दाई हुनुहुन्न नि प्रमोसनको बेलामा, अलिकति केही हुन्छ नि ऊ भइदिएको भए अझै केही हुन्थ्यो कि भन्ने त्यस्तो फिल भएको छ कि के छ?
होइन, अब त्यो भइदिएको भयो भन्ने त्यो त्यस्तो सोचै ल्याएको छुइनँ मैले, किनकि ऊ अहिले रेस्ट गरिरहेछ होइन, उसलाई रेस्ट इम्पोर्टेन्ट छ। अब हामीले फेरि ऊ भइदिएको भयो भन्यो भने उसले यो कुराले झन् उसलाई नराम्रो लाग्छ होइन। सो उसले जस कम्प्लिट रेस्ट गरेर चाहिँ छिटो रिकभर होस् भन्ने चाहिँ म उसलाई विस गर्न चाहन्छु। बिसाइड्स that प्रमोसनको लागि हामी दुईजना अहिले कुदिरहेछौँ होइन, so you better take rest भन्न चाहन्छु, किनभने ऊ एकदम अत्तालिरहेछ कि त्यो अब उसलाई बानी छैन नि त त्यसरी अब बस्नु परिरहेछ अब खुट्टाले गर्दाखेरि होइन।
हामी छौँ, नमान्नु पर्दैन।
सो उसलाई त्यो कुराले पनि के भइरहेछ भन्ने चाहिँ भइरहेछ क्या। त्यही भएर उसलाई चाहिँ म अस्ति भेट्न गएको थिएँ, अनि त्यतिखेर चाहिँ don't worry about it होइन, हामी छ नि भनेर भनेको थिएँ क्या। सो
निश्चलजीले भेट्नुभयो विपिन दाईलाई?
भेटा झन् कुरा भएको थियो उसको होइन, अनि म भेट्न आउँछु भन्दाखेरि अब डिस्चार्ज हुने कुरा छ, त्यस पछाडि भेटौँला भनेर भनेको थियो उसैले। अनि के छ भन्दाखेरि त्यही हो, अब खुट्टा त्यस्तो भएको छ, जिस्किँदै थियो हजुर। कसै आज आराममा छु म। अनि साँच्चै आराममा भनेको आराम हो नि, कहिलेकाहीँ मात्र अलिकति थाहा हुन्छ म बिरामी हो भनेर, कतिखेर भनेको त जब खुट्टा कहीँ ठोकिन्छ अरे क्या, एकदमै दुख्छ अरे त्यतिखेर क्या।
उहाँको खुट्टा फ्र्याक्चरै भएको छ नि त अनि। ओके, मुभीमा चाहिँ जस्तो निस्चल दाइले चाहिँ हाम्रो नम्रता दिदीलाई चाहिँ अलिकति जिस्काएको टाइपको सिनहरू पनि छ होइन, त्यो सिनहरू गर्दाखेरिको त्यो पलमा जाऊँ न, निश्चलजीबाटै सुरु गर्न चाहन्छु म चाहिँ।
त्यो पलमा के जाने त्यो मोमेन्टहरू फिल्ममा जुन किसिमको छ नि होइन, लाइक मैले चाहिँ उहाँलाई हुन्छ नि जिस्काइरहने अनि अलिकति म्यानिपुलेट गर्न खोज्ने र त्यो जुन सिनारियो छ नि त्यो सिनारियोको फाइदा लिन पनि खोज्ने टाइम टाइममा। अनि तर कस्तो हिसाबले भन्दाखेरि चाहिँ फेरि फिल्ममा पनि तिनजना साथी चाहिँ हो क्या, जस बच्चादेखि चिनेको साथीहरू भए हुनाले चाहिँ त्यो कम्फर्ट पनि चिजहरू ठाउँहरू पनि छ। अनि म चाहिँ एकदम नजिकिन खोजे जस्तो होइन, अनि उसलाई चाहिँ त्यो चिजले अप्ठ्यारो लागिरहेको चिजहरू पनि जस्तो पनि फिल गरिरहने होइन, त्यो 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 हिसाबको कुराकानी थियो क्या सेटमा पनि हामी काम गर्दाखेरि पनि हुन्छ नि। अनि त्योभन्दा बाहेक त अब अरू धेरै चिज त के भन्नु होला र होइन, धेरै चिज भन्दै गयो भने ए फिल्म हेरियो भन्दैला नि।
मलाई अघि भनिरहनु भएको थियो अघि एकजनाले, तपाईँहरूले त पुरै फिल्म ट्रेलरमै देखाइदिनु भयो भनेर मलाई अघि भनिरहनु भएको थियो। मैले ट्रेलर चाहिँ के बुझ्नुभयो भन्दाखेरि उहाँले धन्न बुझ्नु भएन रहेछ फिल्म।
त्यो सुन्दाखेरि चाहिँ तपाईँलाई डर लाग्यो क्या, स्टोरी नै बुझिहालेँ क्या?
सबै मैले ल के बुझ्नुभयो भनेर मैले सोधिहाल्छु, म जसलाई पनि यो सोधिहाल्छु when ever सबैले यो क्वेसन गर्दाखेरि चाहिँ, अनि तर बुझ्नु भएको हुँदैन, सो त्यसले गर्दाखेरि ठिकै छ।
एउटा चिज मलाई लाग्ने कस्तो भने ट्रेलरहरूले खास भन्यो भने तपाईँले धेरै वर्ल्ड सिनेमाहरूको ट्रेलर्सहरू धेरै हेर्नुभयो भने नि ट्रेलरमा पुरै फिल्म हुन्छ क्या। ट्रेलरले नै कस्तो खालको फिल्म हो यो, यसको स्टोरी के रहेछ भन्ने कुराहरू सबै देखाएको हुन्छ क्या। अनि हाम्रोमा यहाँ चाहिँ कस्तो चलन छ भने नि ट्रेलरमा सबै चिज आयो भने या ट्रेलरले आफ्नो मेन स्टोरी नै खुलाइदियो भने चाहिँ अब के हेर्नु त फिल्म, स्टोरी यही रहेछ भन्ने उयो छ क्या।
त्यो पनि हजुर।
तर ट्रेलर भनेकै फिल्मको बेस्ट सिन्सहरू ल्याएर चाहिँ के को बारेमा हो समेत जानकारी दिनुपर्छ क्या। अनि लाइक त्यो हुन्छ। अनि यहाँ हाम्रोमा चाहिँ अझ पनि यो फिल्ममा पनि हामीले अलिकति एउटा सर्टन पार्टहरू चाहिँ देखाउन कोसिस गरेका छौँ होइन, ताकि मान्छेले कस्तो फिल्म हेर्न जाँदैछु भनेर चाहिँ उहाँले अड्कल लाउन सक्नु पऱ्यो क्या। अनि एउटा ढेकट्याक डुडु ढाक देखायो भरे फिल्म चाहिँ सेन्टी पऱ्यो भने मान्छेलाई त्यो चिट गरे जस्तो हुन्छ क्या खास। अनि त्यो भएर
पछिल्लो समयमा हजुरको जस्तो डिरेक्सनमा कम अरू काममा ज्यादा देखिरहनु भएको छ नि, यसमा पनि धेरैले क्वेसन गरिरहनु भएको छ होला है, खासमा के हो यो?
पछिल्लो समय होइन मेरो म पहिलो फिल्मदेखि नै यसरी नै डाइरेक्सन गर्दै आइरहेको छु होइन।
जस्तो होइन एक्सपेक्ट के हुन्छ भन्दाखेरि ल अब निश्चलजीले अर्को मुभी बनाउनुहुन्छ छिट्टै नै भन्ने खालको त्यो हुन्छ नि त हामीलाई त।
त्यही त त्यो एक्सपेक्टेसन हुँदा हुँदै पनि भनौँ न, लुट रिलिज भएको कति वर्ष पछाडि मैले टलकजुङ भर्सेस टुल्के बनाएँ, अलमोस्ट 2-2.5 वर्ष लागेको थियो। त्यस टुल्के पछाडि मैले लुट 2 कति बनाएँ, 2 वर्ष 3 वर्ष लाग्यो। सो त्यो टाइमहरू म
भनेपछि अझै 2-3 वर्ष कुर्नुपर्ने रहेछ अर्को मुभीको लागि।
लुट रिलिज भएको कति भयो, 1-1.5 वर्ष त कटिसक्यो होला। सो नेक्स्ट इयर चाहिँ को प्लान गरिरहेको छु मैले होइन। अब त्यो स्टोरी रेडी छ, अब त्यसको एक दुईवटा टेक्निकलिटिजहरू कुरिरहेको छु, ठिक पोसिबल छ कि छैन भनेर
योभन्दा अगाडिको कामलाई छोडौँ र प्रसादलाई मात्रै जोड्दाखेरि चाहिँ जस्तो प्रसादमा निश्चलजीसँग काम गर्दाखेरि तपाईँले एउटा को स्टारबाट चाहिँ के चाहिँ सिक्नु भयो, के सिक्ने मौका पाउनुभयो कि भएन एज अ को स्टार?
यस्तो छ, हामीले सिक्ने भन्नाले त्यसरी हामी कहिले पनि बस्दैन थियो सेटमा, किनभने हामी पहिल्यै उसको क्यारेक्टर उसले बुझेको थियो, मेरो क्यारेक्टर मैले बुझेको थिएँ होइन। सो त्यो भएर सेटमा जाँदा चाहिँ जब हामी त्यो जुन चाहिँ सिन गरेर आउँथ्यो त्यो बेलामा हामी त्यो क्यारेक्टर हुन्थ्यौँ क्या। सो क्यारेक्टर भइसक्दाखेरि अब मैले उसलाई निस्चल भनेर हेर्दिनँ थिएँ, उसलाई मैले रमेशै भएर हेर्थेँ, नत्र भए मलाई काम गर्न गाह्रो पनि हुन्थ्यो होला। अब एउटा एज अ फ्रेन्ड देखिरहेको मान्छे अब त्यहाँ जिस्किरहँदा अब त्यो फ्लर्ट त्यो जुन चाहिँ उसको क्यारेक्टर छ अब त्यो त कस्तो फनी लाग्थ्यो होला नि त, मलाई हाँस उठ्थ्यो होला, मैले उसलाई निस्चल भएर के गरायो भने जस्तै हुन्थ्यो होला होइन। तर अब मैले त रमेश भनेर हेरिरहेको थिएँ, मलाई त उसँग रिसाउनु थियो नि त। सो त्यो भएर चाहिँ उसलाई मैले रमेशै भएर हेर्थेँ। र मलाई कस्तो फिल भएको छ भन्दाखेरि उसको मैले पहिला फिल्महरू त हेरेको छु होइन। सो मलाई चाहिँ के लाग्छ भने अब उसले पनि भनिरहेकै छ, तर मलाई पनि के लाग्छ भने I think this movie would be his best performance के। एकदमै उसले पर्सनली पनि एकदम धेरै मेहनत गरेछ, इभन हाम्रो डिरेक्टरले पनि उसलाई त्यो क्यारेक्टर बनाउनुमा एकदम मेहनत गर्नुभएको छ होइन। र I think तपाईँहरूले फिल्म हेर्दाखेरि जस रमेश यस्तै हुन्छ भन्ने नै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो क्यारेक्टर नै हामी देख्छौँ कि हामी निश्चलजीलाई चाहिँ देख्दैनौँ त्यसमा पक्कै पनि है।
त्यो देख्दैन।
कोसिस गरिरहेको छु होइन। म त भन्न सक्दिनँ किन आफ्नो चिज म जज नै गर्न सक्दिनँ कि आफूले गरेको चिजहरू। कोसिस एकदम गरेको छु। दिनेश दाइले पनि एकदम त्यो चिज बाहिर निकाल्नलाई मिहिनेत गर्नुभएको छ होइन। अनि को एक्टरहरूको तर्फबाट आएको चिजले पनि सायद सजिलो भएको छ क्या। सो होपफुल्ली त्यो देखियो भने हुन्छ नि, म चाहिँ त्यहाँ देखिएन भने चाहिँ I think character successful हुन्छ होला क्या।
ओके, र हामीसँग एउटा गेम छ, अब यो गेम चाहिँ म तपाईँहरूलाई खेलाइहाल्छु त्यस पछाडि।
त्यो देख्यो मलाई।
दिदीले अघि पनि अनएक्सपेक्टेड रूपमा उतातिर चिट पाउनु भएको थियो है।
Oh, I was like, okay.
यो चाहिँ वर्डहरू तपाईँले देख्न पाउनुहुन्न होइन, जस्तो हजुरको लागि म चारवटा दिन्छु, हजुरको लागि चारवटा दिन्छु र तपाईँले उता फर्केर चाहिँ त्यो हुन्छ नि चिट चाहिँ निधारमा राख्नुपर्ने छ, उहाँले वर्ड देख्नुहुन्छ र त्यो वर्डलाई चाहिँ उहाँले चिनाउनु पर्ने चाहिँ एक्ज्याक्ट त्यही वर्ड चाहिँ भन्न पाउनुहुन्न, तर त्यसलाई चाहिँ कसरी चिनाउनुहुन्छ तपाईँले, त्यो चाहिँ तपाईँले चिन्नुपर्छ फेरि है।
अरे
ओके,
जस्तै त्यहाँ मग लेखेको छ भने जेमा राखेर चिया खाइरहेछु नि त्यही भन्नु,
त्यसलाई कसरी ओ उहाँले बोलेरै चिनाउनुहुन्छ तपाईँलाई, इसारा चाहिँ होइन।
ए बोल्न पाइन्छ? ए ए ए त्यसो भए
यति राम्रीलाई कसरी पट्याइस्?
मैले किन पट्याउनु पर्थ्यो र? नारायणीले नि मलाई पट्याएन होइन त
तर मैले तपाईँहरूलाई जम्मा 10 सेकेन्ड टाइम दिन्छु है, टाइमर
मैले यो देखेँ जस्तो लागिरहेछ।
त्यो चाहिँ देखिरहेको छ।
त्यो त म नभनी भन्दै हुन्छ।
यहाँ हेर न, के हो, लड्डु हो?
ओके, अहिले त्यो फाल्दा पनि के फरक पर्छ?
पहिले त्यहाँ चिट गरेर कहाँ पाइन्छ यो,
होइन, अब देखेँ त मैले।
मैले यो क्यान्सल गरेँ, अरू देख्नुहुन्न तपाईँले।
ला यो के
सिधै खर्पा राख्नु पऱ्यो नि त यता।
होइन, यो केही हुन्न, यो वर्ड होइन दि, यसको पछाडिपट्टि चाहिँ
यो चाहिँ खानेकुरा नै हो होइन, तर
प्लिज प्लिज एकछिन।
खानेकुरा हो, झोल होइन।
तर केटीहरूले धेरै खान्छ।
मैले अब चाहिँ सुरु है, अब चाहिँ सुरु है,
पानीपुरी।
झोल होइन भन्दैछ।
ए सरी चटपटे।
अब सुरु, अब सुरु ल मिल्यो, ल स्टार्ट।
खसीमा के को मासु खाइन्छ?
खसीमा के को मासु? के भनेको? खसी। दसैँमा के को?
यसरी भन्नु पाइँदैन है, त्यसमै वर्ड पनि हालिदिनु भएको थियो कि। खसीमा के को मासु खाइन्छ रे? दसैँ।
दसैँ भनेको खसी भुस्केछ।
ओके, अब अर्को वर्डतिर जाऊँ हामी।
मेरो
अब यसलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
के छ?
दुईवटा वर्ड छ तर यो एकदमै एउटा उखानसँग ऊ छ कि,
उखानसँग छ होइन। अनि
फेरि पुरै उखान भनिदिनु मैले, मलाई थाहा पाइहाल्नुहुन्छ फेरि, त्यस्तो चाहिँ नगर्नु।
कसरी भन्ने अब यो? त्यही त उखान त्यो
के होला नि त्यो वर्डको मिनिङ, एउटा वर्डको।
कसरी भन्ने अब त्यो
त्यही उखानको पनि सुरुवात एन्डबाट तपाईँले केही मिलाउन सक्नुहुन्छ कि?
के अरे थमेल बजारको एउटा गीत छ नि, नारायण ना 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 भन्नेमै त्यो दुईवटा शब्द छ होइन। एउटा चाहिँ फलको नाम हो, अनि त्यो चाहिँ फुलेपछि के भएपछि खाइन्छ।
के भन्छ यार,
फुलेपछि के भएपछि खान्छ?
कस्तो एउटा फल हो फुलेपछि के भयो? के फल होला फुलेपछि त सबै फुल्ने यस्तो।
यो फलको नाम लिने कसरी नाम लिने के?
ल तपाईँले उखान टुक्काबाटै चिनाउनुहोस् न त।
बिहे गर्छ नि, नेवारहरूले बिहे गर्छ नि।
ए बेल,
हो
बेल, बेल के त
त्यो चाहिँ
बेल के भएपछि खाइन्छ भन्नुभएको थियो अघि।
विवाह। हाम्रो त बेल विवाह हुन्छ नि त नेवारहरूको।
होइन, त्यो अनि चाहिँ के भन्ने अब पकाएपछि के हुन्छ
पाक्छ,
हो।
पकाएपछि पाक्छ त।
अनि त्यसलाई सोद्धाखेरि कसरी सोधिन्छ?
बेल पाक्यो।
हो
Oh my God.
अन्त
मलाई सुरुमा पनि यो हाल्दाखेरि अलिकति शङ्का त लागेको थियो, अलिकति टाइम लाग्छ होला भनेर, तर यति धेरै टाइम लाउनुहुन्छ होला भन्ने त मैले सोचेको थिइनँ कि।
उसले म नेवार भनेर बिर्स्यो नि त,
कसरी भन्ने त?
ए अँ, उसले चाहिँ हाम्रो क्यामराम्यानले चाहिँ सम्झाइदिनु भयो है।
केसँग बिहा हुन्छ भनिदिएको त्यही त।
ल हामी अब अर्को वर्ड के छ, दुईवटा बाँकी छ नि हजुरको,
मेरो सक्यो,
कहाँ त्यसरी हेर्न पाइन्छ?
सिधा त छ,
निधारमा राख्नुपर्छ अलि माथि।
मैले देख्दैन।
देख्दैन, मैले देखिरहेको छु नि त।
हेर्नु नै भएको छैन।
ए के छ त?
के भन्ने अब यसलाई त? कोही कोही के अरे एक्टरहरूले हुन्छ नि केही चिजमा रियाक्ट गर्यो भने चाहिँ होइन, धेरै जसो मान्छेहरूले उसलाई यो त कस्तो रहेछ भनेर भन्छ। धेरै जसो कमन वर्ड क्या
अग्रेसिभ, लाइक
होइन, त्यो हुन्छ नि, के भन्छ त्यसलाई?
नेपाली वर्ड नै हो यो,
झोकी टाइप्स क्या, जङ्गिने झोकिने यस्तो। नेपाली वर्डै हो नि
म यो
टिपिकल नेपाली हो कि यो,
जङ्गिने,
होइन, यो एउटा एकदम उयो है
धेरै युज हुन्छ।
धेरै जङ्गिन्छ भन्नु।
त, यसमा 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 म एउटा सेन्टेन्स भन्छु, त्यसको ठ्याक्क त्यो शब्द हाल्नु है त। म ठुलो मान्छे भएँ तर म गर्दिनँ।
झगडा के भन्ने त?
कसरी भन्ने यसलाई अब?
Oh my God.
डाहा पनि भएन,
त्यसकै वरिपरि है,
डाहा
आफूले आफूलाई
कहिलेकाहीँ हजुरलाई पनि सोधिन्छ त्यो बारेमा क्वेसन।
हो हो।
घमण्ड हो। ए
म त घमण्ड मिलाउनुहुन्छ कि भनेको झगडातिर जानुभयो कि फेरि।
म कहिले गर्दिनँ भने म त झगडा होला भने।
ल ओके,
यो चाहिँ यस्तो एउटा के अरे
म त सकिन्छ जस्तो छ, म त सकिन्छ।
लेडिजहरूले, अनि आन्सर फट्ट ल्याउनु परेन, लेडिजहरूले लाउने वस्त्र होइन, जुन लगाएर चाहिँ कोही पनि एक्ट्रेस या कोही पनि नारीले फोटोसुटहरू गर्यो भने सबभन्दा बेसी हेरिन्छ र सबभन्दा बेसी कमेन्ट।
ढिला भनिरहनु भएको छ कि। बिकिनी, वाउ,
हो
मजाले बुझाउनु भयो है, सुरुमै स्पष्ट के। ओके ओके, नम्रता दिदीलाई चाहिँ अलिकति आपतै पारिदिनु भयो हाम्रो निश्चलजीले। अब चाहिँ तपाईँको पालो, अब तपाईँको पालो।
अरे मैले उसले जस्तो बुझाउनै सक्दैन के, म त्यही सोचिरहेको छु कि मैले उसले जस्तो बुझाउनै सक्दैन कि।
ओके, त्यही पनि ट्राई गरौँ न त। ओके, यो त मजाले बुझाउनुहुन्छ तपाईँ,
म र विपिन के हो प्रसादमा?
बुढाबुढी
तर कस्तो बुढाबुढी, कस्तो दम्पत्यको बारेमा फिल्म हो यो?
के अरे
अरे यो जतै हामीले इन्टरभ्यूमा युज गरिरहन्छ यो वर्ड।
एकदम धेरै युज हुन्छ यो। र मैले मुभी
अनि मलाई कस्तो अनुभव हुन्छ तपाईँलाई भनेर पनि धेरै क्वेसन गर्नु।
म आइसक्यो त्यो मुखबाटै आएन क्या, मुखबाटै आएन के के अरे त्यो हत्तेरी के भन्छ त्यो शब्दलाई,
मैले अघि भर्खर पनि सोधेको थिएँ दिदीलाई होइन, तपाईँकै नामबाट आउँछ नि होइन, मैले भनिदिएँ।
मेरो नामबाट
बच्चा बच्चीलाई के भन्छ?
बच्चा बच्चीलाई बच्चा बच्ची भन्छ नि
कस्तै बुझाउने होला त्यो नहुनु के नहुनु,
त्यो उयो बच्चा नभएको होइन, त्यो शब्द नै आएन क्या, आइसक्यो त्यो हत्तेरिका के अरे
नि थप्नुपर्छ अगाडि।
निसन्तान
तर उहाँले अघिदेखि बुझ्नु भएको रहेछ, तर वर्ड चाहिँ बिर्सनु भएको रहेछ। Okay next,
त्यसो भए यस्तै ह्याङ हुन्छ भने क्या हामी धेरै इन्टरभ्यू दिएर।
ओके नेक्स्ट. केही वर्डहरू छन् जसलाई चाहिँ मैले मुभी प्रमोसनमा अलिकति
जहाँ हामी गएर पूजा गर्छौँ।
मन्दिर
ल यो त फर्स्टमै मिल्यो है।
वाह, धन्न मैले
नेक्स्ट, अब यसमा चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको छ।
फ्रुट हो,
हो, सानो फ्रुट ठुलो फ्रुट,
सानो फ्रुट ग्रुपमा हुन्छ के।
अङ्गुर,
वाह, अहिले त
स्वस्तिमाले नाचेछ यो गीतमा। के को बारेमा कुरा गर्छ नि तिम्रै फिल्म होइन?
सुन्तला,
सुन्तलामा नाच्छ ऊ तिम्रो दुईटा ओ
सुपारी,
ओके,
ए म पो खतम भएछ बुझाउन।
एकदम फास्ट, एकदम फास्ट भयो चाहिँ। तर उहाँलाई चाहिँ एउटा वर्ड कम परेछ, किनभने अघि एउटा हामीले हटाएको थियौँ नि त, त्यो भएर। ल ठिक छ, एकदम रमाइलो भयो गेम चाहिँ होइन, हाँस्दा हाँस्दै थाकिसक्नु भयो होला सोच्दा सोच्दै।
रमाइलो भयो।
खसीमा पकाएर खाइन्छ।
ओके, मङ्सिर 21 गते प्रसाद बाँड्ने दिन छ होइन, त्यो दिनलाई लिएर चाहिँ कस्तो फिल गरिरहनु भएको छ? एकदम डर लाग्छ अरे कि जब नजिक आउँछ नि रिलिज डेट तब?
त्यो हुन्छ होइन, मैले आफूले अहिलेसम्म त्यति धेरै यो हुन्छ रिलिज डेट अगाडिको त्यो डरहरू फिल गर्न पाएको छैन, किनभने धेरै जसो फिल्म आफ्नो फिल्महरूमा म केही न केही काम गरेर हुन्थ्यो कि त्यो पाएको छैन। यो चाहिँ अलिक फुर्सदमा पनि छु होइन सायद, र म आफैलाई पनि किन भन्दाखेरि पनि अलिकति मान्छे धेरै जसो दर्शकहरूले अहिलेसम्म मलाई जसरी हेरेर रुचाउनु भएको छ नि, जुन किसिमको रोल्सहरूमा रुचाइरहनु भएको छ नि, उहाँ त्योभन्दा एकदम कम्प्लिटली डिफ्रेन्ट छ। यो चिजलाई चाहिँ उहाँले कसरी लिनुहुन्छ भन्ने चिज चाहिँ मलाई जान्न इच्छुक छु होइन। अनि त्यो चिज मान्छेहरूलाई ठिक पनि लाग्न सक्छ या ठिक नलाग्नु पनि सक्छ होइन। त्यो
ठिक नलागेकै राम्रो हो, तर
त्यो क्यारेक्टरको हिसाबले
किन?
क्यारेक्टरको हिसाबले ऊ नेगेटिभ क्यारेक्टर हो अनि
ए
यदि त्यो क्यारेक्टरलाई देखेर चाहिँ मान्छेहरूलाई रिस उठ्यो भने चाहिँ क्यारेक्टर सक्सेसफुल हो क्या।
एकदम जब क्यारेक्टर देख्ने बित्तिकै त्यो हुन्छ नि, कहिले काहीँ एकदम भुइँ गएर पिट्दियो जस्तो लाग्छ कि मन परेन भने चाहिँ।
हो लाग्छ एकदम उसको क्यारेक्टर हेर्दाखेरि त एभ्री टाइम।
ओके, क्यारेक्टरमा डुबेको बुझ्नुभयो भने त दर्शकले अझै धेरै माया दिनुहुन्छ नि त तपाईँलाई होइन? र हजुरले चाहिँ हजुरलाई कस्तो फिल भइरहेको छ?
म त नर्भस छु, म त जहिले नर्भस हुन्छ यो रिलिजको टाइममा। त्यो सबैजनाले किन भन्दाखेरि अरू बेला चाहिँ यो फिल्मको बारेमा मात्रै कुरा हुँदैन नि त होइन, तर अहिलेको जब रिलिज हुँदैछ भनेपछि अब म जस्तै हिजो एउटा इभेन्ट गएको थिएँ, त्यहाँ पनि ए नेक्स्ट विक तिम्रो फिल्म आउँदैछ हामी हेर्छु, झन् त्यसले गर्दा झन् डर लाग्ने कि लाइक राम्रो होला है भन्नुहुन्छ होइन, झन् डर लाग्छ हुन्छ नि, ला के भन्ने भने जस्तो हुन्छ। सो त्यो चाहिँ मलाई हुन्छ, but at the same time हामीले जुन किसिमको रेस्पोन्स र फिडब्याक पाइरहेछ त्यसले चाहिँ एकदमै खुसी छु, because everybody is loving it होइन, सबैको एकदमै पोजिटिभ, कमै मात्रै फिल्मलाई यति धेरै पोजिटिभ रेस्पोन्स आउँछ होइन। So Prasad is one of it, so looking forward.
जस्तो यो मुभीमा त तपाईँहरू तिनैजना मेन कलाकार नै दर्शकले एकदमै माया गर्नुभएको हुनुहुन्छ र तपाईँहरूबाट चाहिँ बढी नै एक्सपेक्ट गरिएको हुन्छ कि फेरि यिनीहरूको चाहिँ केही न केही राम्रो हुन्छ है भन्ने, जब कम पाउनुहुन्छ त्यसपछि चाहिँ रिसाउनुहुन्छ होइन?
हजुर हो, त्यो कुरा पनि डर छ हामीलाई।
कति हामीले जहिले पनि फिल्म बनाउँदाखेरि एटलिस्ट अब मैले चाहिँ आफ्नो फिल्म कस्तो छ भनेर चाहिँ त्यसलाई मैले जहिले पनि सिम्प्लिफाई गर्नु खोज्छु क्या। लाइक मेरो फिल्मबाट धेरै चिज एक्सपेक्ट नगर्नुहोस् है, किनभने हामीले देखाउनु खोजेको जति चिज हो यति मात्रै हो भन्ने किसिमको कुराहरूको चाहिँ यसबाट पनि म यही भन्छु होइन, यो फिल्म एकदम साधारण सरल कथामा बनेको फिल्म हो क्या, एकदम सिम्पल वेबाट निकालिएको एकदम सिम्पल फिल्म हो। अब यो त्यो सिम्पल चिज चाहिँ तपाईँहरूलाई ठिक छ लाग्छ कि लाग्दैन भन्ने चिज नै हामीले पनि हेर्न खोजिरहेको हो क्या। र सायद त्यो हुन्छ नि, हामी एउटा हुन्छ नि लाइक यो भयानक फिल्म हेर्न जाँदैछु, तपाईँ बाहुबली हेर्न जाँदैछु भनेर सोच राखेर या लुट हेर्न जाँदैछु भनेर त्यसरी चाहिँ यो फिल्म हेर्न नआउनु होला होइन। यो आफ्नै किसिमको फ्लो भएको फिल्म छ होइन। यसले तपाईँ हामीले देखेकै र सुनेकै कथाहरू भन्छ र त्यो चिज चाहिँ ठिक या बेठिक भन्ने कुरा चाहिँ पछि फिल्म हेरेर छुट्याउनलाई छोडिदिन्छौँ हामी चाहिँ। सो त्यही धेरै एक्सपेक्टेसन नराख्नु।
ओके, र हामी कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ एउटा के क्वेसन सोध्छु भन्दाखेरि अहिलेसम्म तपाईँहरूले रेगुलर अनगिन्ती इन्टरभ्यू दिइसक्नु भएको छ होइन, र यी इन्टरभ्यूहरूमा चाहिँ सोधिने म्याक्सिमम् सोधिने क्वेसन चाहिँ के छ निश्चलजीलाई?
बच्चा कहिले पाउने?
अनि के हुन्छ त्यस्तो सोधिरहँदाखेरि हुन्छ नि, हरेक इन्टरभ्यूमा त्यो क्वेसन आइरहँदाखेरि चाहिँ के फिल गर्नुहुन्छ?
कति टाइममा त क्वेसन सोध्नुभन्दा अगाडि नै आन्सर दिइन्छ। तपाईँको क्वेसन मलाई थाहा छ, आन्सर यही हो, अनि उहाँको पनि थाहा छ।
अब थाहा भइसक्यो क्या हामीलाई है, अब यो सोध्नु आँट्नु भएको छ भने थाहा भइसक्यो क्या।
हजुरलाई चाहिँ के सोध्नुहुन्छ म्याक्सिमम्?
तपाईँको बिहे कहिले भनेर, बिहे भएको मान्छेलाई बच्चा कहिले, अब मलाई कहिले बिहे भनेर यो क्वेसन एकदम धेरै आइरहेछ। र हामीलाई अब त यस्तो भइसक्यो इन्टरभ्यू दिँदा पनि अब यो सोध्नु लाग्नु भएको छ भनेर हामीलाई अनुमान लाउने भइसक्यो क्या।
त्यो पटक पटक सोधिने भएर होइन?
हजुर, अहिले तपाईँले सोद्धाखेरि पनि मैले यस्तै के आउँछ भनेर सोचिरहेको थिएँ क्या।
मैले चाहिँ सिधै सोधिनँ, तर अरू पनि हुनसक्थ्यो त्यसमा।
हजुर, एउटा क्वेसन भन्नुभएको थियो अनि त्यसमा मैले यही रिलेटेड त भयो नि होइन।
ए त्यो चाहिँ पर्न गयो, तर अरू पनि म्याक्सिमम् सोधेको क्वेसन हुन्थ्यो भने चाहिँ आउँथ्यो मेरो क्वेसनको आन्सरमा चाहिँ होइन।
धेरैले नि यही सोधेको छ कि
सबै
ओके, यो टाइमको लागि तपाईँहरूलाई thank you so much भन्न चाहन्छु र प्रसादको लागि अल the best. र अन्तमा के भन्न चाहनुहुन्छ?
तपाईँको gafgaf.com, फर्सी नेटवर्क होइन, लोकतन्त्र, यो सबै चिजहरू फल्दै फुल्दै जाओस्, फस्टाउँदै जाओस्, शुभकामना। र मङ्सिर 21मा प्रसाद आउँदैछ, हेरिदिनु होला।
प्रसाद खान आउनु होला।
same thing, thank you so much हामीलाई यहाँ बोलाएर हामीलाई सपोर्ट गरिरहनु भएको छ। मिडियाले जुन किसिमको सपोर्ट गरिरहेछ त्यो देखेर म एकदमै खुसी छु, किनकि मिडिया एक्साइटेड कमै हुन्छ फिल्म रिलिज हुने बेलामा र यो फिल्मको रिलिजलाई देखेर मिडिया एकदमै एक्साइटेड हुनुहुन्छ होइन। त्यो देख्दाखेरि चाहिँ आम पोजिटिभ, त्यसको लागि thank you. अनि मङ्सिर 21मा फिल्म रिलिज हुँदैछ, हेर्नु गइदिनु होला। Thank you.
Thank you so much यो टाइमको लागि है त।
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।